नमस्कार यहाँहरू सबैजनालाई, welcome to Thakali homestay. यहाँहरूले देखिसक्नु भएको छ, यो बडो राम्रो गाउँ हेर्नुहोस्, चिटिक्क मिलेको निलगिरी हिमालको काखमा थुपुक्क बसेको बडो राम्रो गाउँ हेर्नुहोस्। यो गाउँको नाम हो ठिनी गाउँ। मुस्ताङ को जोमसोम, सदरमुकाम जोमसोमबाट मात्र 2 kilometre, just 2 kilometer from Jomsom. Welcome to Thakali homestay भनेर लेखिया छ। यहाँ चाहिँ नि बडो मस्तसँग त्यहाँ उभिएर गाउँ हेर्दा होस् अथवा पारिपट्टि हेर्दा होस् बडो आनन्द आउँछ। ल भित्रका यी घरहरू साना छन् तर भित्रका मान्छेहरूका मन अत्यन्तै ठुलो छ। त्यहाँ अत्यन्तै मेहनती मान्छेहरू बस्छन् यहाँ। यहाँबाट हेर्ने सिनहरू पारिपट्टि बडो हिमाल, हुन त आफैमा यो हिमालको काखमा बसेको छ गाउँ, आफैमा मुस्ताङ राम्रो, मुस्ताङमा पनि यो ठिनी गाउँ बडो राम्रो, एकपटक पुग्नै पर्ने ठाउँ हो यो ठिनी गाउँ। यहाँबाट ढुम्बाताल पनि बडो राम्रो एउटा जानै पर्ने ठाउँ, अलिक नजिकको डिस्टेन्समा पर्छ। घरहरू बडो साना साना चिटिक्कका घरहरू र घरभित्र बडो राम्रो चाहिने एउटा थकाली होमस्टे। हाम्रो एकजना मित्रले पानी पिइराख्नु भएको छ बडो मजासँग, म पनि यहाँ चाहिने बडो मजासँग पानी पिइराखेको छु। र त्यहाँ चाहिँ एउटा होमस्टेमा पुगेर चाहिँ नि हामीले खाजा खाएको थियौँ। खाजामा पनि फापरको रोटी, त्यहाँको चाहिँ नि आलुको तरकारी हामी त्यो देखाउँदैछौँ।
हामी चाहिँ नि यति बेला मुस्ताङको थकाली गाउँ, बडो राम्रो थकाली गाउँ, यसलाई चाहिँ ठिनी गाउँ भनिन्छ। यो थकालीहरूको उद्गम स्थल हो भन्ने पनि कुरा आयो। यो जोमसोमबाट करिब 2 किलोमिटरको डिस्टेन्समा आएर एउटा चाहिँ नि घरमा है बसेर चाहिँ नि होमस्टेमा बसेर चाहिँ नि अहिले फापरको रोटी, के भन्छ अरे फापरको रोटीलाई, घोग्याङ र आलुको तरकारी, यहाँको चाहिँ नि लोकल आलु, मुस्ताङको लोकल आलुको तरकारी खाने क्रममा छौँ।
थकाली होमस्टे। घोग्याङ घोग्याङ।
यहाँ 8वटा चाहिँ नि फापरका रोटीहरू छन्। अब हामीले चाहिँ यो फापरका रोटीहरू चाहिँ बाँडीचुँडी खानेछौँ र चाहिँ यो आलुको तरकारी सर म साथीहरूलाई होइन, आलुको यो तरकारी म साथीहरूलाई चाहिँ यो सर्भ गर्न चाहन्छु।
म पहिला एउटा फोटो खिचौँ है।
आलुको तरकारी बडो मजासँग खाउँ।
चमच पाइनँ हजुर।
अनि त्यसपछि घोग्याङ पनि हामीले मजासँग खानेछौँ है।
खानेछौँ।
अब एक एकवटा रोटी, यो दिपेन बाबु तिम्रो भाग। यो घोग्याङ हेर्दाखेरि एकदमै आकर्षक देखिन्छ, लाल छ, हेर्नुहोस् है, हेर्नुहोस् है, यसमा चिनी हालेको छ कि छैन?
म त कस्तो मुखबाट पानी आइसक्यो।
छैन छैन।
आहा,
अनि म।
अनि
बडो मिठो छ। र तपाईँहरू पनि यदि मुस्ताङ आउँदै हुनुहुन्छ भनेदेखि यो ठिनीमा जसरी पनि आउनुहोला। ठिनीमा आइसके पछाडि हाम्रो यो घोग्याङ खानलाई, यो आलुको तरकारी खानलाई, बास बस्नलाई, बडो मिठो खानेकुरा खानलाई यो हाम्रो होमस्टेको नाम के हो बहिनी?
थकाली सामुदायिक होमस्टे नम्बर 4।
हो, थकाली सामुदायिक होमस्टेमा चाहिँ आउनु होला। के नम्बर 4?
Number 4।
Number 4 यहाँ आउनु होला।
जुमा थकाली, जुमा थकाली।
साह्रै यहाँको चाहिँ हस्पिटालिटी चाहिँ बडो गजबको छ, बडो राम्रो छ, बडो श्रद्धापूर्वक, बडो सम्मानपूर्वक उहाँहरूले चाहिँ यो मिठो खाना खुवाउनुहुन्छ हामीलाई।
यत्रो राम्रो कपाल परेको।
धन्यवाद।
जुमा थकाली।
जुमा।